नमस्ते साथीहरू, आज चाहिँ म यो लायन्स केयर होम धुमराईमा आएको छु। एकजना आमा हुनुहुन्छ यहाँ, एकदम दुःख पाएको आमा चाहिँ यहाँ यो प्रेसरले हानेर चाहिँ उहाँको आफन्तहरू कसैले नहेरेपछि उहाँलाई चाहिँ एकदम गाह्रो भएर उहाँ चाहिँ यो आश्रममा आउनु भएको छ। म उहाँ आमासँग कुराकानी गर्न गइरहेको छु।
नमस्कार।
आमा नमस्कार।
नमस्कार बाबु।
हजुरको घर कहाँ हो आमा?
साँखु।
ए।
साँखु भन्दा अलि माथि पर्छ बाबु, पालबारी।
ए, हजुरले यहाँ चाहिँ आश्रममा के समस्याले आउनुभयो यहाँ बस्नलाई?
मेरो हात प्रेसरले हानेर यस्तो भयो बाबु।
हजुर हजुर।
नमस्कार।
तपाईँको आफन्तहरू कोही छैन? कसैले हेरेन?
हेरेन।
ए, उहाँहरू चाहिँ आफन्त चाहिँ हुनुहुन्छ तर उहाँहरू हेर्नु भएन हजुरलाई?
हजुर।
ए, हजुरको चाहिँ यो हातमा चाहिँ प्रेसर हानेको चाहिँ कहिलेबाट कहिले हानेको तपाईँको हातमा प्रेसर?
प्रेसरले हान्न साथै आएको हो बाबु, 2 महिना भयो।
2 महिना भयो।
हजुर।
तपाईँको त्यहाँ घरमा चाहिँ कोही आफन्तहरू कोही जस्तो कि तपाईँको केही अब जग्गा जमिनहरू हुन्छ नि, तपाईँहरू हजुरसँग छ कि छैन?
छ बाबु, अलिअलि सबै कुरो छ, घरनी छ, बसै सबै कुरो सामानहरू पनि थियो।
हजुर हजुर।
मलाई यता लिएर आए।
हजुर।
उनीहरूले स्याहारिरहेछन्, अब घर जानुपर्छ बाबु एकचोटि।
ए, यहाँ आश्रममा चाहिँ कस्तो छ, राम्रो छ बस्नलाई, खाना बस्नलाई?
राम्रो छ बाबु।
ए, ठिकै छ होइन?
हजुर।
ए, हजुरको नाम के हो रे आमा?
मेरो कान्छी दुलाल।
कान्छी दुलाल है।
हजुर।
उहाँ चाहिँ कान्छी दुलाल आमा हुनुहुन्छ। उहाँ चाहिँ साँखुबाट आउनु भएको रहेछ। उहाँ चाहिँ अहिलेसम्म उहाँलाई चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ उहाँ चाहिँ आमाले। ल ठिकै छ, आमासँग कुरा गर्दै गरौँला। आजलाई चाहिँ यति नै।